गुड मर्निङ, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा पूर्वाञ्चलका कुना कन्दरामा तथा www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियो ग्रुपमा यहाँले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ श्रोता। र अवश्य पनि हामीले यो कार्यक्रम ग्ल्यामर एन्ड गफलाई एउटा म्युजिकल ग्ल्यामरको विषय बनाएका छौँ र यस अर्थमा पनि हामीले रेडियोसँग अन्योन्याश्रित सम्बन्ध हुन्छ विभिन्न स्रष्टाहरूको भन्ने कुरालाई हृदयङ्गम गर्दै हामीले कनिष्ठदेखि लिएर वरिष्ठ स्रष्टासम्म पनि विभिन्न उहाँहरूको अन्तरङ्गको बारेमा चर्चा गर्दै आएका छौँ। तर पछिल्ला क्रममा भने निकै गाह्रो परेको छ। एउटा त नवसाधकहरू जो प्रतिबद्ध भएर आउँछन् यो क्षेत्रमा, उहाँहरूलाई पनि अगाडि बढ्न गाह्रो छ भने अर्कोतिर स्थापित कलाकारहरू नै पलायन भएको अवस्था त छँदैछ। तर पनि हामी भन्छौँ कि ट्रु साधकको कुरा गर्छौँ अथवा सत्य साधना गर्ने हो भने उसको जित त हुन्छ, तर केही पर्खनुपर्छ। अब यो कुरालाई हृदयङ्गम गर्ने हो भनेदेखि त अवश्य पनि हाम्रो रियालिटी सो जुन भयो त्यो पनि निरन्तर भएन, अर्थात् जुन सिङ्गिङ स्टारको खोजी गरिन्छ यस्ता कुराहरू पनि वास्तवमा अविश्वसनीय भएर गए र निकै पछि मात्रै त्यो नेपाल तारा थर्डको संस्करण भयो र त्यो कारणले पनि धेरै युवाहरूले एउटा सपना देखेको अथवा यो भनौँ न कुरालाई साँचेको कारणले गर्दाखेरि पनि पछि गएर आफूले स्थायित्व राख्न नसक्दा निकै निराश भएको अवस्था पनि छ। अब तिनै कुराहरूलाई हृदयङ्गम गर्दै रेडियो कान्तिपुरको यो प्रसङ्गलाई म अलिकति अगाडि बढाएर आज त्यस्तै गेस्टलाई अथवा यङ एन्ड एनर्जेटिक गेस्टलाई यहाँ कार्यक्रममा निम्त्याउँछु र आज पनि अतिथिका साथमा उपस्थित भइसकेको छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक सहयात्री हेम सुवेदी। अवश्य पनि श्रोता, अब कार्यक्रम ग्ल्यामर एन्ड गफमा आजको अतिथिको कुरा गर्नुपर्दा मैले देख्दाखेरि अत्यन्तै जोशिला र निकै आशा लाग्दा गायक आज हाम्रो सामुन्ने हुनुहुन्छ र विगतमा हट सर्ट पनि भइसक्नु भएको, अर्थात् भनौँ पूर्व हट सर्टका रूपमा आउनुभएको यहाँ गायक हुनुहुन्छ। अब हुन पनि यदि आफ्नो साधनामा पूर्ण विश्वास छ अनि साँचो साधनालाई निरन्तरता दिँदा र अल्टिमेटली यही क्षेत्रमा जिउने मर्ने कसम नै खाने हो भने कता कता सहयोगका हातहरू पनि आफै जोड्दा रहेछन्। त्यस्तै भएको छ उनलाई। र अफकोर्स मैले भन्नै पर्छ लगभग करिब 1-1.5 वर्षको अवधिमा यो धेरै राम्रो अचिभमेन्ट उपलब्धि हासिल गरेका सुमन सरगम गायक सुमन सरगम आजको कार्यक्रममा हाम्रो गेस्ट गायककार हुनुहुन्छ, भेरी भेरी यङ। त अब वास्तवमा यङ कलाकारको कतिको छ त स्कोप भन्ने बारेमा आज हामी डेफिनेटली उहाँसँग कुराकानी त गर्छौँ। तर सबभन्दा पहिले त उहाँको जुन यो हट सर्टमा रहेको गीत थियो म कुनै हतारमा छैन, त्यसमा एउटा नोटिस गरियो हामी जस्ता मिडियाकर्मीले अथवा सिनियरले पनि कि निकै राम्रो सम्भावना उनले त्यो गायनमा बोकेका छन् र यस अर्थमा उनी पनि आफू एकदम हौसला प्राप्त गरेर अगाडि बढेका छन्। त्यसको श्रेय हटसट रहनुमा पनि उनले दिन्छन् रेडियो कान्तिपुरलाई। र अवश्य पनि यो हटसट भन्ने कुरालाई छोटो म क्लियर कसरी पनि गराउँछु यहाँहरू समक्ष भने पछिल्लो समयमा नेपाली सङ्गीतको असरल्ल अवस्थाले गर्दा विगतमा जसरी नेपाली लोक आधुनिक मूलधारका गीतहरूमा यस्तो गजब विशिष्टीकरण हुन्थ्यो कि दुर्भाग्य त्यस्तो विशिष्टीकरण अहिले हराएर पनि गएको छ श्रोता। भन्नाले यतिखेर नेपाली साहित्य विधाका प्रखर कवि विद्वानहरूले ज्यादै गहिरो भावले त्यतिखेर जुन गीतहरू लेख्थे हृदय नै घायल हुन्थ्यो वा उनीहरू सन्तुष्टि र सान्त्वना जुन पाइन्थ्यो नि जो कोही पनि नेपाली सङ्गीत अनुरागीले, र त्यो मन मस्तिष्कमा छाइरहन्थ्यो त्यस्ता गीतहरू। तर आजभोलि खोइ त मन मस्तिष्कमा छाउने गीतहरू। र साँच्चै भन्ने हो भने त्यो हरेक कालखण्डमा उत्तिकै सुन्न मन लाग्ने त्यस्ता कालजयी गीतहरू लेख्ने अजम्बरी स्रष्टाहरू थिए त्यो बेलामा, जस्तो कि दिनेश अधिकारी, जसले पछि त अब नेपाली चलचित्रमा पनि लेख्नु भएन, जबकि उहाँ भारतका समीर, जावेद अख्तर जस्ता छाउनु भएको थियो। जब गीत लेखे बापत कतिले पैसै दिएनन् फिल्मकर्मीहरूले र कतिले आधी मात्रै तिरेर बेपत्ता भए र त्यो पनि सहनु भएकै थियो उहाँले। तर जब गीतप्रतिको भावमा अलिकति परिवर्तन आउँदाखेरि यो पानी कस्तो बेइमानी भन्ने बोलको यो अभिनेत्री पूजा चन्दको दृश्यले उहाँको मन कुणियो र त्यसपछि भने चलचित्रमा लेख्न छोडिदिनु भएको उहाँ बताउनुहुन्छ। किनभने राम्रोसँग नबुझिकन गीत लेखिदिए भन्ने र पटकथाकारको वा कुनै निर्देशकलाई उहाँ गीत नदिने उहाँले बाचा गर्नुभएको छ र यो हाम्रो लागि घाटा हो श्रोता। र व्यावसायिकताको यो सस्तोपनबाट पनि क्रमशः अब कालीप्रसाद रिजाल जस्ता, किरण खरेल, श्रीपुरुष ढकाल, रमण घिमिरे, इभन पछिल्लो आफ्नो फिल्ममा नचिनेका फिल्मकर्मीले एक प्रकारको दादागिरी देखाएर आफ्नो चल्तीको चलचित्रलाई समेत चल्न दिएनन् र विरक्त हुनुभयो त्यस्तै प्रतिभाशाली निर्देशक तथा गीतकार तुलसी घिमिरे। र यो कुरा मैले आज किन पनि भनिरहेको छु भने आजभोलि नेपाली चलचित्रमा पनि युवाहरूको प्रवेश पनि त्यति सर्टन देखिँदैन र यो कारणले गर्दाखेरि व्यावसायिकता एकदमै नै गएको छ। सुरेश अधिकारी, महेश खड्का त उहाँले सङ्गीत गर्न छोडिसक्नुभयो पछिल्ला भनेदेखि त अब युवा गायकहरू अथवा सर्जकहरू कसरी टिक्ने यसमा त्यो बडो गाह्रो छ। र साथसाथै यो एउटा एल्बम पनि बिक्री हुन गाह्रो हुने अवस्थामा अहिले जुन हामीले नेपाली साङ्गीतिक क्षेत्रमा थुप्रै बनायौँ त्यस्तो सान्त्वना दिनको लागि हट सर्टलाई, त्यसमध्येका एक हट सर्ट त हुन् नै र हट प्रपर्टी भने हाम्रो वरिष्ठ स्रष्टाहरूको लागि हो। त्यसैले यहाँ कसैले सुनिरहनु भएको छ यो रेडियो कार्यक्रम र यदि आफूमा पनि ट्यालेन्ट छ भन्ने जस्तो लाग्छ भने कुनै पक्षपात बिना हामी यो स्थानमा राख्छौँ, जसरी स्थानमा राखेका छौँ हामीले सुमन सरगमलाई। र सुमन सरगमले त्यो गीत दिइसकेपछि अब जुन उपलब्धिहरू हासिल गर्दै गएका छन् त्यसका बारेमा आज हामी रमाइलो कुराकानी गर्नेछौँ। म स्वागत पनि गरिहाल्छु सुमन सरगमलाई। Suman Sargam, welcome to our Glamour and Guff. Glamour and Guff कार्यक्रममा धेरै धेरै स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब म कुनै हतारमा छैन होइन, रेडियो कान्तिपुरले राम्रो बजायो, त्यसपछि साँच्चै भन्यो भने हटसट मध्येमा तपाईँको यो गीत धेरै नोटिस भयो र निकै राम्रो चर्चा पनि यसले कमायो।
हजुर हजुर हजुर।
भनेपछि अब अहिले त्यस पछाडि जुन हट प्रपर्टीबाट आफूले गर्दै गएको सफलतालाई कसरी तौल्नु भएको छ त, कहाँ पुग्नुभयो त त्यो बेलामा, कति भयो तपाईँ ठ्याक्कै भएको हटसट
मेरो 2-3 वर्ष जति भयो।
भयो?
हजुर।
2-3 वर्ष भयो भनेपछि 2-3 वर्षमा तपाईँले के उपलब्धि गर्नुभयो, श्रोतालाई के दिनुभयो सुनौँ न यहाँ।
म विभिन्न कन्सर्टहरूमा बिजी भएँ र विभिन्न कलेक्सन एल्बमहरूमा पनि गाउन अफर आयो र मैले आफ्नै कम्पोज गरेर आफै कम्पोज गरेर पनि गीतहरू गरिरहेको छु र प्रोग्राम रेकर्डिङमै बिजी भएँ म त्योभन्दा पश्चात र अहिले मेरो एल्बम सरगम 2बाट नयाँ गीत लिएर आइरहेको छु।
गुड। होइन त, त्यो आज हामी सुन्छौँ।
हजुर, सुन्छौँ।
अलराइट, अब तपाईँ त खास गरी रियालिटी सोमा पनि जानुभयो नि होइन, तपाईँले कुन स्थान पाउनु भएको थियो?
हजुर हो, म second runner up, top 3।
second runner up होइन, Top 3 भित्र पर्नुभयो भनिसकेपछि थर्ड हुनुभयो तपाईँ होइन, फर्स्ट रनअप पछि सेकेन्ड रनअप।
हजुर,
त्यसमा को भएको थियो नेपाली तारा?
हाम्रो खोजी प्रतिभाको भन्ने प्रोग्राम दिनेश।
सरी, खोजी प्रतिभाको।
हजुर हजुर,
त्यसमा तपाईँको को भएको थियो प्रथम?
हाम्रो दुर्गा परियारजी।
दुर्गा परियारको बेला।
हजुर
Yes yes yes, I got it. भने हाम्रो दिनेश डिसीको भेन्चरमा त्यो चलेको थियो।
हजुर, हो हो।
त्यहाँनिर थर्ड तपाईँ के कारणले हुनुभयो र थर्ड भइसकेपछिको त्यही हौसलाले आज मलाई यहाँ पुऱ्यायो भन्ने लाग्छ कि होइन अझ पनि कुनै रियालिटी सोमा जान सक्छु भन्ने लाग्छ कि, अथवा त्यो अचिभमेन्टलाई कसरी तौल्नु भएको छ त आजसम्म?
मलाई लाग्छ नेपाली कम्पिटिसनहरूको बाहिर जे हुन्छ भित्र फरक छ। म क्लियर कट बोल्ने मान्छे हुँ।
एकदम एकदम एकदम, कृपया मलाई त्यस्तै मान्छे चाहिन्छ फेरि।
तपाईँको टप 10सम्म जो पार्टिसिपेन्ट पुग्नुहुन्छ उहाँहरूलाई फिल्ममा गाउन एउटा एल्बम भन्ने कुराहरू थियो र आज टप 3 भइसकेपछि आयोजकहरू कहाँ हुनुहुन्छ मलाई थाहा छैन।
थियो बेपत्ता,
उहाँहरू चाहे देख्नुभयो भने बोल्न पनि चाहनुहुन्न होइन।
त्यही कुरा गर्दै थिएँ। हजुर हजुर,
त्यो भएको कारणले गर्दाखेरि एउटा खोजी प्रतिभाले मलाई प्लेटफर्म दियो।
दियो त।
कसरी दियो भने म एउटा राम्रो सिङ्गर हुँ, मसँग प्रतिभा रहेछ भन्ने कुरा सम्पूर्ण दर्शक श्रोताले थाहा पाउनुभयो र त्यहीँबाट मलाई धेरैभन्दा धेरै सपोर्टहरू गर्नुभयो। तर जुन नेपाली सङ्गीतलाई दर्शक श्रोताले माया गर्नुभएको छ, तर त्यो कम्पिटिसन जसले गराउनु भएको थियो उहाँले के पनि गर्नु भएन।
वास्तवमा अब यो कुरामा म तपाईँलाई के सोध्छु भने नि, त्यस्ता अरू पनि युवा छन् त तपाईँ जस्ता, जसलाई जिम्मेवारी यस्तो यस्तो दिन्छु अथवा रिवार्ड यस्तो दिन्छु भनेर फकाइ फुल्याइ नै भनौँ, हुन त्यो शब्द सस्तो हुन्छ अलिकति, त्यो तपाईँलाई अब त्यही हुनाले त तपाईँ आउनुभयो नि, यस्तो यस्तो गर्छु भनेको हुनाले होइन, तपाईँले नछोडिकन नियमबद्ध भएर जानुभयो नि त।
हजुर हो, एकदम हो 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 हो।
तर तपाईँले आएर अन्तिममा गरिएन। यस्तो तरिकाले पीडित र त्यो गायक बन्ने आशा देखेर पुनः गाउँतिर फर्किएका अरू युवाहरू पनि छन् नि होइन?
विदेश गएका पनि छन् मेरै साथीहरू, अहिले कोही कतार हुनुहुन्छ, कोही दुबई हुनुहुन्छ।
ल तपाईँ के मान्नुहुन्छ, यस्तो आयोजकलाई सजाय दिनुपर्छ कि अथवा आयोजकहरूलाई यस्तो गर्नबाट क्रिस्टल क्लियर पहिला युवाहरूलाई भनिदिनुपर्छ कि, यसले कस्तो किसिमको असर गरिरहेछ कि यस्तो किसिमको ठगी हुनाले, अथवा युवाहरू जो केही पनि नभएको क्षेत्रमा आफ्नो प्रतिभालाई बोकेर आउँछन् तैपनि रिस्क लिएर, तपाईँलाई थाहा छ नि त अहिलेको स्थिति त खतम छ, एल्बम सेल हुँदैन, तपाईँले कमाइ गर्न गाह्रो छ, यो उर्वर बेलामा त तपाईँ जे पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर, हो हो हो, हजुर हो हो, एकदम।
अहिले ठ्याक्कै कति वर्ष पुग्नुभयो?
26।
26, 26 वर्षको एउटा युवा त बिहे त गर्नुभएको छैन।
छैन, अनम्यारिड।
अब हेर्नुहोस्, तपाईँलाई बाबुआमा र परिवारले के भन्नुहुन्छ त? ए तँ गीत गाएर लाएर हामीलाई के पैसा ल्याइदिस् अथवा तैँले सबै सखा पार्न लागिस् भन्नुहुन्छ कि होइन, तैँले जे गरेछस् राम्रो गरेछस्, सिन्सियरली गर्दै जा, तँमा गड गिफ्ट रहेछ भन्नुहुन्छ कि? घर परिवारमा कस्तो अवस्था छ?
मेरो घरको प्यारेन्ट्स भन्ने पनि मै हो, छोरा भन्ने पनि मै हो। सबै जिम्मेवारी मेरो काँधमा छ र सबै कुराहरूलाई म्यानेज गरेर मिलाएर लगिरहेको छु।
त्यही त,
र मलाई लाग्छ कि सिङ्गिङ म चाहेर पनि छोड्न सक्दिनँ, किनकि मलाई सरस्वती माताले मेरो स्वरमा बास गर्नुभएको छ, विश्वास छ, त्यसमा कुनै शङ्कै छैन।
विश्वास छ। ग्रेट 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 ग्रेट, एकदमै कन्फिडेन्ट हुनुपर्छ।
त्यो भएको कारणले गर्दाखेरि सिङ्गिङसहित अरू कामहरू पनि गर्दै जानेछु।
तर सिङलाई म छाड्दिनँ।
भनेपछि तपाईँलाई कुनै पनि त्यस्तो बाधा व्यवधान छैन, होइन त?
छैन छैन।
ग्रेट। त भनेपछि तपाईँले एकताका, मलाई याद छ योभन्दा अगाडि तपाईँले यसरी जुन हट सर्टमा चयन गर्ने बेला मैले तपाईँलाई मद्दत पनि गरेको थिएँ, त्यो बेलामा तपाईँले सायद भक्तराज आचार्यको कसैको गीत गाउनुभएको थियो होइन?
हजुर। ह ह ह
कतिको जरुरी छ अरूका गीतहरूलाई फिल गर्ने? हुन त म त के भन्छु भने म्याराडोनाको फुटबल अथवा भनौँ न अहिले भर्खरै पनि सकियो युरो कप, अब त्यहीँभित्र आबद्ध भएका क्रिस्टियानो रोनाल्डोहरूको कुरा गर्ने हो भने उनीहरूलाई नहेरिकन को व्यक्ति राम्रो फुटबल प्लेयर बन्ला र भने जस्तो तपाईँमा त्यो गुण पनि देखेँ मैले।
हजुर
कतिको जरुरी छ? अब हामीलाई गोपाल योन्जनले, नारायण गोपालले छोडेर जानुभएका गीतहरू छन्, आजभोलि युवाहरू लाइट सङ गाइरहेछन्, अनि जो पनि युवाहरू अहिले के भन्छन् भने है तेरि अहिले त चल्दैन, नारायण गोपाल आए पनि भन्छन्, अनि हाम्रो सुगम आधुनिक धारका गीतहरू अलिकति नष्ट भएको छ, जबकि तपाईँको त त्यो राम्रो छ। भनेपछि तपाईँ कसलाई फलो गर्दै हुनुहुन्छ, कसरी जाँदै हुनुहुन्छ? र अरूको गीत एउटा रियालिटी सोमा आएको मान्छेले त त्यहाँ धेरै सुनायो नि त, कतिको साधना जरुरी छ गोपाल योन्जन र नारायण गोपाल जस्ता परम्परामा हिँड्नको लागि?
हजुर। अब म्युजिकमै के गर्छु र क्वान्टिटीभन्दा क्वालिटी ठुलो कुरा हो र साधना गर्नुपर्छ भन्ने एउटा स्टुडेन्ट मैले 8 वर्ष गरेँ।
तपाईँ कति गर्नुभयो? ओ my goodness, 8 वर्ष?
हजुर,
अनि 8 वर्ष भने त कम्प्लिट हो त म्युजिक त।
कम्प्लिट हो।
कोसँग गर्नुभयो?
मेरो आदरणीय गुरु चण्डी काफ्ले सरसँग छु।
ओ my goodness, Chandiraj Kafle भने के भन्नुहुन्छ चण्डीराज काफ्ले तपाईँलाई?
हजुर
सुनौँ न हामी पनि, उहाँले त शिव परियार जस्ता स्रष्टाहरूलाई पनि सिकाउनु भएको छ, एल्बम ल्याउनु भएको छ।
हजुर।
सुमन तिम्रो भविष्य के छ भनेर भन्दा के भन्नुहुन्छ उहाँ?
उहाँ के भन्नुहुन्छ भने नेपाली म्युजिक इन्डस्ट्रीमा सबै प्रकारका सिङ्गरहरूको आगमन हुन्छ, जहाँ शास्त्रीय सङ्गीत भनेको एउटा जग हो, पिल्लर हो घरको।
ग्रेट, एकदम एकदम।
तपाईँसँग जग छ, नआत्तिनुहोस्। जुन दिन तपाईँको पालो आउँछ र त्यो दिन तपाईँलाई लाग्छ कि मैले मेरो 8 वर्ष खेर गएको रहेनछ भनेर भन्नु उहाँले मलाई भन्नुहुन्छ गुरुले।
गुरुले सकिगयो नि, मैले के भन्नु पऱ्यो र? गुरुले त्यो आशा देखाउनु भएको छ भने त that's great. भनेपछि गुरुको इज्जत राख्छु भनेर लागि परिरहेछ।
एकदम
सङ्घर्ष र दुःख धेरै गर्नुभयो है, अब फल खाने हो है।
गरियो जीवनमा, गरियो, फल खाने
अब यो बेलामा अब तपाईँलाई आशा लाग्छ त एल्बम बिक्री हुँदैन, भिजुअल गर्नुपर्छ होइन, अब यी सबै कुराहरूले तपाईँलाई साथ देला नि त
हो, अहिलेसम्म दिइरहेछ हो।
हो? परिस्थिति एकदम खस्क्यो भने पनि यहीँ बाँच्नुहुन्छ, जिउनुहुन्छ अथवा सङ्घर्ष गर्दै गर्नुहुन्छ?
अलिक कन्फिडेन्स।
ल ठिक छ। त्यसमा हामीले मूल धारमा प्रवेश गर्न उन्मुख भएका गायकका रूपमा लिनुपर्छ सुमन सरगमलाई। तर उनको उपलब्धि पनि त्यत्तिकै कमेन्डेबल छ। भनिहालेँ नि मैले, आफू सेकेन्ड रनर भए तापनि त्यहाँका थुप्रै सपनाहरू उहाँको तुइयो जुन दिने भनेका थिए अर्गनाइजरले, त्यसले गर्दा एउटा युवालाई ठेस पुगेको छ। तर यो ठेस उनले पोजिटिभ इगोका रूपमा लिएका छन् र पुनः आफू त्यसरी हुँदाहुँदै पनि एल्बम निकालेर अगाडि बढेका छन्। अहिलेको लागि उनले एक प्रकारले ज्यादै राम्रो स्याबासी कमाएका र रेडियो कान्तिपुरको हट सर्टको प्रतिफल भन्नुपर्छ यो हट सर्टको प्रतिफलबाट आएका अब्बल स्रष्टा युवाहरूबाट त ती व्यक्तित्व आजसम्म पनि जुन सङ्घर्ष गर्दैछन् यसले अरूलाई पनि धेरै शिक्षा दिनेछ। यसका बारेमा त्यसैले पनि हामी कार्यक्रम अगाडि बढाउँदै जानेछौँ। हाम्रा युवा र नवआगमन हुने गायक कलाकारहरूले पनि एकदमै सुन्दै गर्नुहोला। इन्जोय this number Suman सरगमको म कुनै हतारमा छैन, र यसबाटै तपाईँले बुझ्नुहुनेछ करिब करिब सुमन सरगमको गीतको प्याटर्नलाई पनि। Stay with us. All right, welcome back after that commercial break. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, ग्ल्यामर एन्ड गफ गोइङ स्ट्रङली। र आज निकै इन्ट्रेस्टिङ कुराकानी हुँदैछ, निकै आशा लाग्दा र आफूभित्र पनि आत्मविश्वास बोकेका त्यस्ता व्यक्तित्व जसले नेपाली सङ्गीतको मूल धारमा प्रवेश गर्ने चाहना गर्दैछन्, एकाध सफलता जुन प्राप्त गरे त्यसको परिणामस्वरूप। तर अब मूल धारमा प्रवेश गर्नका लागि त अझ थुप्रै यात्रा बाँकी छ, miles to go before I sleep भने जस्तै भयो। र अब त्यो यात्रा गर्न पनि उनी कति पनि विचलित छैनन्, उनी एकदम तयारी भएर आएका छन्। र मलाई लाग्छ उनको यो भित्री जुन देखिन्छ भावभङ्गी, यसले गर्दाखेरि म पनि निकै इम्प्रेस भएको छु, किनभने रेडियो कान्तिपुरबाट हट सट पनि विगतमा चयन भइसकेका हुन् र ज्यादै राम्रो प्रतिक्रिया श्रोताले पनि दिइसक्नु भएको छ। र यसै गरी फेरि अब त्यही माया पाउनको लागि सुमन सरगम अहिले भने अर्को एल्बम लिएर आएका छन्, जुन पहिला उनको एल्बम थियो, त्यो एल्बम पछि अहिले सरगम 2 अथवा सुमन सरगमको त्यो आफ्नो टाइटलबाटै उनले अर्को दुईवटा पनि ल्याएका छन्। यसबिचमा उनले सफलता प्राप्त गरेका अरू पनि एकाध कुरा त छन्, तर जे होस् एउटा यस्तो युवा 26-27 वर्षको जसले अब नेपाली साङ्गीतिक क्षेत्रमा यदि खोज्दैछ करियर भनेदेखि उसलाई कति गाह्रो हुन्छ भन्ने कुरा फेरि आफ्नै ठाउँमा छ, यहाँले बुझिसक्नु भएको छ। र तैपनि कुवेत, दुबई लगायतका नेपालका विभिन्न थुप्रै स्थानमा कन्सर्ट पनि दिन भ्याएका छन् सुमन सरगमले। त दत्तचित्त गायकसँगको कुराकानी त जारी रहन्छ। सरगम 2 नामक एल्बम अब कस्तो छ त उनको, म कुनै हतारमा छैन भन्ने गीत जुन सरगमको सफलतापछि, त्यो अब हामी एकछिन कुराकानी गर्छौँ। सुमन सरगम, अब कुरा गरौँ तपाईँको यो नयाँ एल्बम। अब श्रोतालाई भनिदिनुहोस्, जहाँसम्म अहिले त अब धेरै गीतहरू पनि बनाइन्न, मैले पनि सुनेअनुसार तपाईँका दुईवटा एक्सक्लुसिभ गीतहरू तयार भएका छन् र संयोगले आजको कार्यक्रममा हामी लगभग पुरा पुरा बजाउँछौँ यो गीत र सबैले सुन्न पाउनुहुनेछ, त्यो राम्रो कुरा भयो।
हजुर हजुर
ल भन्नुहोस्, अब जुन दुईवटा गीत तपाईँको नेक्स्ट एल्बमबाट म सुनाउँदैछु, पहिलो गीत छ तिम्रो मखमली जोवन, जसमा नरेश भट्टराई जो मेरा मित्र हुन् इमेज च्यानलमा र साथसाथै अब राम्रा सञ्चारकर्मी पनि हुन्। त्यसै गरी सङ्गीत हरि लम्सालको रहेको छ।
हजुर हजुर
त्यसपछि दोस्रो गीत छ बाटो कुरेर बस, जसमा विश्वकाजी राई, जसले एज अ गड फादर जस्तो तपाईँलाई सहयोग गर्नुभएको छ होइन, यो सम्झनै पर्छ होइन।
हजुर हजुर एकदम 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 हो।
त अहिले कहाँ हुनुहुन्छ उहाँ?
उहाँ अहिले युके हुनुहुन्छ, उहाँले अहिले लाइभ सुनिरहनु भएको छ, सुनिरहनु भएको छ।
ए सुन्नु भएको छ। ल विश्वकाजी राईज्यू नमस्कार, तपाईँले पनि एउटा राम्रो कलाकारलाई एउटा स्थान दिनुभएको छ र मलाई लाग्छ यिनले इज्जत पनि राख्नेछन् तपाईँको, किनभने त्यो प्रतिबद्ध युवा अझ थुप्रै जरुरी छ हरेक क्षेत्रमा, नेपाली साङ्गीतिक क्षेत्रमा मात्र होइन। त त्यस कारणले केही प्रेरणादायी कुराहरू गर्ने र त्यो पनि सङ्घर्षको बेलामा अथवा भनौँ गाह्रो हार्डसिपका बेलामा गर्ने युवाहरू नै वास्तवमा काम लाग्दा हुन्छन्। र सङ्गीत यसमा बसन्त सापकोटाको छ। अनि के हो यो बसन्त सापकोटाजीले सङ्गीत दिनुभएको छ? बसन्तजी त अहिलेको त एकदम जल्दो बल्दो नेपाली चलचित्रका सङ्गीतकार पनि हुनुहुन्छ, नाम कमाइरहनु भएको छ। उहाँले प्रहलाद तिमिल्सिनाहरूलाई पनि स्टेज दिनुभयो। पहिला मैले जानेकै कुरा हो, उहाँको बारेमा नाली भेली मलाई थाहा छ। अनि बसन्त सापकोटाले तपाईँहरू जस्ता युवालाई कुनै ढाडस दिनुहुन्छ कि दिनुहुन्न कि चलचित्रमा तिमीहरू पनि गाऊ है तर पछि अलिकति निखारेर आऊ भन्ने कुनै कुराहरू हुन्छ त्यस्तो?
यहाँ कस्तो छ भने कुनै पनि प्रतिभाले त्यो प्रतिभा छ, उसँग क्वालिटी छ भने काम पाउँदैन नेपाली म्युजिक इन्डस्ट्रीमा।
कसरी त्यो त्यस्तो पनि हुन्छ र भने?
हुन्छ,
जस्तो मतलब उहाँले तपाईँले दिनु भएन, त्यसो भए
दिन्छु सबैले भन्नुहुन्छ,
तपाईँ आग्रह गर्नुभयो कि भएन?
मैले गरेँ
गर्नुभयो। अनि उहाँले किन दिन्न भन्नुभयो त? म जब कि आफूले प्रमाणित गरिरहेको छ नि त यो यत्रो कुराहरू भएको छ भन्नाले के गर्नु पर्दो रहेछ त? ल तपाईँको बा क्राइटेरिया कुनै मिलेन कि वा तपाईँको केही कारणले तपाईँले पाउनु भएन कि अध्ययन भयो त्यसमा?
होइन, सबैले दिन्छु भन्नुहुन्छ होइन, समय आउँछ भन्नुहुन्छ, तर उहाँले दिन्छु भन्नुभएको छ, तर किन दिनुभएको छ नि त्यो कुरा थाहा भएन मलाई।
थाहा भएन, परीक्षा लिँदै हुनु होला। भनेपछि कुनै बेलामा प्राप्त गरिन्छ, सङ्घर्ष अझ जारी छ।
जारी छ,
चलचित्रमा त गाउनुपर्छ नि फेरि होइन, जरुरी छ।
गाउनुपर्छ, जरुरी छ, गाउँछु।
तपाईँ गाउनुहुन्छ? राम्रो कुरा। चलचित्रको बिना अलिकति म सम्झन्छु हाम्रो शिव परियारदेखि लिएर प्रमोद खरेलसम्म उहाँहरूले चलचित्र विधामा पनि गरेको हुनाले एउटा कम्प्लिसन पाउनु भएको छ क्या, पूर्णता पाउनु भएको छ, त्यो जरुरी छ होइन?
हजुर हजुर जरुरी छ।
ओके, ल जे होस् तपाईँले गर्छु भन्नुभयो। अब प्रश्न के आउँछ भने तपाईँलाई म सोध्दै थिएँ यो दुईटा गीतको बारेमा व्याख्या गरिदिनुहोस्, बाटो कुरेर बस जसमा बसन्त सापकोटाको पनि सङ्गीत छ। ल भन्नुहोस् तपाईँले, अब श्रोताले सम्पूर्ण परिचय गराउनुहोस् यसको बारेमा र भिजुअल हुँदैछ भने त्यो पनि भन्नुहोस्।
सङ्गीत रहेको छ। मेरो एल्बम सरगम भाग 2बाट बाटो कुरेर बोलको गीत युट्युबमा रिलिज भएको छ।
ए अहिले हिट गर्न सकिन्छ, कति पुग्न थाल्यो होला थुप्रै।
हजुर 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 राम्रै भइरहेछ, विभिन्न च्यानलहरूबाट पनि बजिरहेछ, एफएमबाट पनि बजिरहेछ।
भनेपछि बाटो कुरेर बस सुमन सरगम हान्यो भने आयो गीत।
सुमन सरगम भाइ बाटो कुरेर यो, हजुर हजुर सर्च गरेपछि मेरो 4वटा भयो।
बास बास, सुमन सरगमको अब सिरिजै आउँछ नि त्यहाँ। ओके ओके ओके। कतिवटा गीत भिजुअल भयो जम्मा? चारवटा भइसक्यो।
हजुर
ए all right, good good good. अनि भन्नुहोस् न।
अनि सुन्न सक्नुहुनेछ। र अर्को गीत मेरो एकदमै आदरणीय दाई, मेरो नजिकको सञ्चारकर्मी गीतकार नरेश भट्टराई दाईको शब्द रहेको छ।
के भन्नुहुन्छ नरेशजी, तपाईँको गायनको ट्यालेन्टलाई हेरेर कस्तो प्रतिक्रिया दिनुहुन्छ उहाँ?
एकदमै राम्रो छ, पालो आउँछ है, धैर्यता गर र तिमीसँग आफूसँग पनि क्यापेसिटी छ, तिमी आफू पनि कम्पोजिसन गर्छौ, दिन आउँछ भन्नुहुन्छ।
उहाँ पोजिटिभ मान्छे हुनुहुन्छ।
र म त्यो दिन कुरिरहेको छु। र मैले जुन तरिकाबाट मेरो एउटा स्ट्रगल सुरु भएको थियो, जुन तरिकाबाट म अगाडि बढिरहेको छु, म आफू पनि खुसी छु।
विचलित होइन्न, पलायन होइन्न, कुरा त्यति नै हो। हो हो हो, वास्तवमा त्योमा राम्रो कुरा हो।
डेफिनेटली।
अनि अब त्यसो भए दुईवटा मात्र गीत हुन्छ, एल्बम आउँछ त? दुईवटा मात्र गीत राखेर एल्बम ल्याउने विचार चाहिँ क्या हो?
हजुर
हो ल ठिक छ, दुईवटा अरू ट्र्याक अहिले त काम पनि छैन अरू ल्याएर।
हजुर
सुमन सरगम, त्यसो भए सरगम टूको विशेषता नै तिनै दुईवटा गीत हुन्, जसको बाटो कुरेर बस आइसक्यो र अर्को एउटा तिम्रो मखमली जोवन पनि हुन्छ भिजुअल।
हजुर हजुर चाँडै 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 म्युजिक भिडियो हुँदैछ।
अलराइट, त त्यो यो सब उपलब्ध रहेछ सुमन सरगम टूबाट। त श्रोता अहिलेको लागि लागौँ यो तिम्रो मखमली जोवन। नरेशजीले कस्तो गीत लेख्नु भएको छ अलिकति व्याख्या गर्नु न थोरै।
एकदमै राम्रो एउटा सुन्दरीलाई व्याख्या गर्नुभएको छ है।
रोमान्टिक। वाह वाह वाह, नरेशजीले अब सुन्दरीलाई व्याख्या गरेपछि त त्यो फर्स्ट क्लास हुने भयो।
हजुर एकदमै राम्रो छ।
हरिले, हरि हरि अहिलेका जल्दा बल्दा हुन्।
हजुर
हरि रम्सालको कस्तो सङ्गीत यसमा?
एकदमै राम्रो, धेरै राम्रो।
है। ल भेरी गुड,
उहाँहरूले क्वान्टिटीभन्दा क्वालिटीलाई बढी ध्यान दिनुहुन्छ।
एकदम त्यो त पक्का हो, त्यो त पक्का हो। एउटा कुरा के छ भने अब चिन्ने कुरा गर्दाखेरि वास्तवमा अब त्यही सुनले सुनलाई नै चिन्छ, सम्मिश्रण पनि हुन्छ भने जस्तो पारख त सहीले त गर्छन् नि होइन?
हजुर हो, एकदम।
Okay, that's good. तपाईँले साधना 8 वर्ष गर्नुभएको छ, जुन कुरा सुनेर अब म नै चकित परेँ। त अब सङ्गीतको त्यो साधना मलाई थाहा छ कति गहिराई हुन्छ भनेर। त let's go and enjoy this number. त्यसपछि फर्केर अर्को पनि गीत, दुईवटा एक्सक्लुसिभ गीत आज एकदमै आशा लाग्दा सुमन सरगमको हामी प्रस्तुत गर्नेछौँ। सबभन्दा पहिलो उनको दोस्रो एल्बमबाट। Here we go. All right, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ ग्ल्याम एन्ड गफ। आज अलिकति हामी नयाँ पुस्तातिर ढल्किएका छौँ। निकै आशा लाग्दा गायक, पूर्व हटसटका रूपमा रहेका हाम्रो रेडियो कान्तिपुरमा र अहिले उल्लेखनीय सफलता हासिल गरेका सुमन सरगम। सुमन, एउटा कुरा नि, जस्तो ल भनिदिनुहोस् त हाम्रो नयाँ युवाहरूलाई अथवा अहिले नेपालभरि विदेशमा सुनिरहनु भएकोलाई कि कतिपयमा एउटा उल्झन कस्तो छ भने गीत राम्रो गाएर ल्याउँदाखेरि पनि मलाई रेडियो कान्तिपुरमा हटसट चयन गरेन, त्यहाँ पक्षपात हुन्छ अथवा त्यहाँ मौका पाइँदैन भन्ने जस्ता हल्लाहरू होलान्।
हजुर
अब कुनै एकजना नव आगमन हुने स्रष्टा हुनुहोला जसले यो हुनसक्छ ताप्लेजुङको ओलाङचुङ गोलादेखि लिएर चाँदनी दोधारा महाकाली पालिका दुईटा गाउँसम्म पनि पुग्दाखेरि म के भन्छु भने कसैले राम्रो गाएर रेकर्डिङ गरेको छ भने उसले कसैलाई सिफारिस गर्नुपर्छ या यहाँ आएर कसरी उसले यो स्थान पाउँदो रहेछ?
हजुर। म खुजुर प्रतिभामा टप 3 भएपछि लगातार 3 वर्ष सङ्गीत सिकेँ।
ओके।
त्यहाँ पछाडि विश्वकाजी राई गीतकार दाईसँग चाहिँ मेरो फेसबुकमा भेट भयो। तपाईँको भोकल एकदम राम्रो छ।
ए विश्वकाजीले लेख्नु भयो नि यो, म कुनै हतारमा छैन।
हो, म कुनै हतारमा छैन, उहाँले रेडियो सुनिरहनु भएको छ।
हो,
र त्यो गीत कम्पोजिसन गर्नुभयो सुरेश अधिकारी सरले, एउटा राम्रो कम्पोजर उहाँ। र उहाँले गरिसकेपछि मलाई कान्तिपुर एफएममा हटसट भन्ने प्रोग्राम त्यतिखेर ज्ञानै थिएन र हटसटको महत्त्व पनि थाहा थिएन।
थाहा थिएन, हो
अनि मैले सिडी लिएर रेडियो कान्तिपुरमा आएँ र अनि यहाँ सबै बुझ्दाखेरि हटसटको पनि एउटा प्रोग्राम छ भन्ने कुरा भयो।
भयो,
र मैले त्यतिखेर यहाँ रेडियो कान्तिपुरको फ्यामिली कसैलाई पनि चिनाएको थिएन, होइन?
बिल्कुल। तपाईँको एउटा र आउनु भएको थियो।
हजुर। अनि त्यहाँ पछाडि पहिलोचोटि तपाईँसँगै भेट भयो मेरो।
हो, म सम्झिन्छु।
हजुर। अनि त्यहाँ पछाडि हटसटको लागि गीत राखियो र धेरैभन्दा धेरै गीतहरू त्यतिखेर। र मलाई लाग्छ रेडियो कान्तिपुरले एउटा प्रतिभाको कदर गर्दो रहेछ,
रहेछ र चयन गर्दो रहेछ।
चयन गर्दो रहेछ र एउटा सही निर्णय गर्दो रहेछ भन्ने मलाई Feel भयो।
Very good.
र तपाईँहरू जो न्यू हुनुहुन्छ, रेडियो कान्तिपुरले हटसट छान्दाखेरि एउटा राम्रो चिजलाई नै हटसट पार्ने हो र त्यहाँभित्र धेरै कुराहरू पर्छन्, होइन?
हो, धेरै राम्रो हो।
एरेन्ज, ट्र्याक, म्युजिक, मेलोडी, शब्द, हरेक कुराहरू पर्छन् र त्यो पर्फेक्ट छ भने त्यो मलाई जहाँसम्म लाग्छ कुनै पनि हालतमा त्यो फेयर हुन्छ।
एकदम होइन, you should born for that भन्छ नि। तपाईँ पनि त जन्मिनु भयो एउटा जन्मजात इनबर्न ट्यालेन्ट होइन।
हो, एकदम, हो, एकदम।
ओके, तपाईँले यो क्लियर गर्नुभयो, खुसी लाग्यो। अब यो पनि क्लियर गर्नुहोस्, कुनै साधक आउँदैछन् र उनीहरूले बारम्बार के सुनेका छन् भने जस्तो एकदमै गीतहरूको अहिले स्कोप छैन अथवा लगानी बालुवा पानी, मलाई भन्नुहोस् त तपाईँले यो लगानी छ नि दोस्रो पटक तपाईँले भिजुअल पनि गर्न भन्नुभयो, यो पैसा कहाँबाट ल्याउनु भयो, लगानी कसरी गर्नुभयो तपाईँले, कि गोप्य राख्नुहुन्छ?
हजुर हजुर। मेरो कस्तो भने मलाई सपोर्ट नै गर्नुहुन्छ अरूले, जहाँ मेरो प्रतिभा देखेर उहाँले लगानी गर्नुहुन्छ, मेरो कमाइले होइन।
तपाईँ कमाइले त होइन नि यो। त्यही
किनभने ममा प्रतिभै थिएन भने त उहाँले लगानी गर्नुहुन्थेन।
त भने
सम्पत्तिले त बिल गेट्सलाई पनि पुगेको छैन नि।
सही कुरो हो। तर फेरि त्यो रकम लगानी गर्नु भनेको त अहिले तपाईँको दुईवटा भिजुअल भए, के अरे एउटा भिजुअल भएर नयाँ सुमन सरगम टूको होइन, त तपाईँको यो दुईवटा गीत गरुन्जेल त मलाई लाग्छ अहिलेको बजारमा 3-4 लाख रुपियाँ त खर्च भयो नि।
हजुर भयो,
अनि यो पनि भगवान रूपी त्यस्ता छन् कि त काम गर म पुऱ्याइदिन्छु भन्नेहरू छन्, प्रतिभा बुझ्ने
प्रतिभा बुझेर हो उहाँले लगानी गर्नुभयो।
होइन।
हो, एकदम
जस्तो त्यसमध्येमा एउटा नाम विश्वकाजी राई होइन,
एकदम। विश्वराज राई धेरै धेरैभन्दा धेरै हातहरू छन् मलाई सहयोग गर्ने। मलाई लाग्छ दुई चारवटा नाम लिँदा धेरै छुट्छ, उहाँहरूसँग मेरो रिलेसन बिग्रिन्छ कि भन्ने डर हो मलाई।
छुट्छ हो।
एउटा नाम लिनै पर्ने हुन्छ मैले, जुन मोहन कृष्ण सापकोटा, त्यो खोटाङमा जन्मेको म फुच्चे होइन, सानो फुच्चेले सबै बेहोसी नसा पिएर बिना पिएर बेहोस छु भन्ने गीत गाएको थिएँ मैले त्यो टाइममा।
प्लिज प्लिज। हो, खोटाङ। कुन टाइममा भन्नाले रियालिटी सोमा?
म सानो फुच्चे थिएँ दिक्तेलमा, म 3 क्लासमा पढ्थेँ, 9-10 इयर्स only,
ए ओके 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 ओके। सबै बेहोसी नसा पिएर, बडो राम्रो भजन शिरोमणिको मलाई पनि साह्रै मनपर्ने गाह्रो गीत पनि छ यो।
नसा पिएर। त्यो टाइममा म फर्स्ट भएँ आधुनिक प्रतियोगितामा। हजुर। अनि उहाँले नै मलाई काठमाडौँ लिएर धेरैभन्दा धेरै सपोर्ट गर्नुभयो, एसएलसीसम्म पढाइदिनु भयो, हेलिकप्टरमा लिएर काठमाडौँ ल्याउनु भयो, जुन मेरो प्रतिभाको कारणले गर्दा। र अहिलेसम्म पनि म उहाँसँग किप इन टच छु।
हेलिकप्टर भन्नाले तपाईँ उहाँ हायरै गरेर ल्याउनु भयो कि केमा हुन्थ्यो उहाँ?
यस, उहाँ ठ्याक्कै सरुवा हुनुभयो, सिडिओ हुनुहुन्थ्यो उहाँ, उहाँसँगै म आएँ।
ए ओके, राम्रो, मतलब एउटा पोस्टमा भएका।
र एउटा मैले ठुलो एउटा वृक्षको ओत लाग्ने ठाउँ पाएँ, संस्कार सिकेँ मैले होइन, हरेक कुरा लहरू सिकेँ, दुनियाँ सिकेँ र
अनि उहाँहरू सापकोटाजीहरू के भन्नुहुन्छ अहिले?
एकदम खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ
खुसी हुनुहुन्छ? गजब छ स्टोरी, बडा एकदम फिल्मी स्टोरी छ क्या।
एकदमै।
अघि नै भर्खर भन्नुभयो कि मलाई ठ्याक्क ख्याल भइहाल्यो, मेरो पनि मलाई पनि मनपर्ने गीत हो सबै बेहोसी नसा पिएर।
हजुर
ल गाउनुहोस् त अलिकति, सानोबाट गाउने व्यक्ति आजसम्म पुग्दाखेरि, किनभने मैले यो किन भनिरहेको छु भने म स्थापित गायकहरूलाई अरूको गीत गा त भन्दिनँ, तर आज कस्तो प्रसङ्ग छ भने नारायण गोपाल, गोपाल योन्जन र भक्तराजका गीतहरू गाउनु भनेको नि त्यो त अब भोलि भविष्यमा आशा गर्नु हो, किनभने इभन भक्तराजको त अब दुई छोरा नै स्थापित भइसके होइन।
हजुर हजुर हो, एकदम एकदम।
भनेपछि त एउटा ल सुनाउनुहोस् न त, ल सबै तपाईँ सिकेको मान्छे, जानेको मान्छे, 8 इयर्स अध्ययन गरे, ल ओके let's go.
हजुर Okay. सबै बेहोसी नसा पिएर बिना पिएरै बेहोस छु म, अरू निर्दोषी माया भुलेर बिना भुलेरै दोषी छु म, बिना भुलेरै दोषी छु म, सबै बेहोसी नसा पिएर। Thank you.
वाह वाह वाह, इन्क्रेडिबल, माइन्ड ब्लोइङ। तपाईँको एउटा गुण के रहेछ थाहा छ?
हजुर
तपाईँ एक्ज्याक्टली त्यति ठुला साधकको पनि आफ्नो फर्ममा ल्याउनु हुने रहेछ कि गीत पनि, त्यो एउटा राम्रो गुण रहेछ तपाईँको।
ह ह
भने त्यो हुनु जरुरी छ, किनभने अर्का कपी गऱ्यो भने फेरि त्यस्तै ट्र्याकमा लाग्न सकिन्छ क्या।
हजुर ह
अलराइट, त अब धेरै सम्भावना बोकेका गायकको एउटा अब यही गीत सुनाउँछु म, बाटो कुरेर बस। तर त्योभन्दा अगाडि एउटा छोटो कमर्सियल ब्रेकतर्फ लागौँ। अलराइट, welcome back. त निकै इन्ट्रेस्टिङ भयो, नव कलाकारहरू जोसँग वास्तविक साधना छ श्रोता, उनीहरू पनि एकदम दत्तचित्त छन् र यसैलाई भनिन्छ कि वास्तवमा एकदम डिजर्भिङ कलाकार अथवा इनबर्न ट्यालेन्ट, र त्यो ट्यालेन्ट बोकेर रियालिटी सोबाट पनि क्रमशः सफलता प्राप्त गर्दै अहिले केही छन् यी गायकले सुमन सरगम। हामी धेरै दीर्घ आशा गर्न सक्छौँ र उनको 8 इयरको अध्ययन भनिसकेपछि अब मैले केही पनि बोल्नु यहाँ जायज भएन, त्यस कारणले उनी एकदम तयारी अवस्थामा बसेका छन्। बस अब उनलाई सदुपयोग गर्ने नेपाली साङ्गीतिक क्षेत्रका असली स्रष्टाहरूको जिम्मा हो, जहाँ उनी दुई चारवटा ठाउँमा त भनौँ ठक्कर खाएर पनि आइसकेका छन्। त अब यही कुरालाई हृदयङ्गम गर्दाखेरि जाँदा जाँदै अब अन्त्यमा सुमन सरगम है, सबै श्रोतालाई यो एल्बमका विषयमा जे जति व्यक्त गर्न मन लाग्छ कृपया तपाईँलाई यो समय छ, भनिदिनुहोस्, सेयर गर्नुहोस् आफ्ना तिनै श्रोता जो भगवान रूपी हुन्छन् तपाईँका लागि त सेयर गर्नुहोस्।
हजुर हजुर ह
र साथसाथै अन्तिममा कुनै ठेगाना भनौँ न, फेसबुक अथवा कुनै मोबाइल नम्बर वा तपाईँलाई अन्तरङ्ग तपाईँको गर्नको लागि, तपाईँको भनौँ नजिकै फिडब्याक दिनुको लागि अहिले केमा जान सकिन्छ, फेसबुक या केही सबै दिनुहोस् न।
हजुर ह हजुर। मलाई फेसबुकमा सुमन सरगम सर्च गरेर पनि तपाईँले मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर मसँग साथी बन्न सक्नुहुन्छ।
भेरी गुड, एक्सेप्ट गर्नुहुन्छ, लिनुहुन्छ, अगाडि बढ्नु।
यसो हजुर लिन्छु।
Good good,
र मेरो पेज पनि छ, फेसबुकमा गएर सिङ्गर सुमन सरगम सर्च गरेर पनि पेज लाइक गरेर अफिसियल पेजमा पनि मसँग साथी बन्न सक्नुहुन्छ।
that's good, that's good.
र मेरो एल्बम सरगम 2बाट दुईवटा गीत रिलिज गरेको छु। र
अब एउटा अन्तिममा सुनाउँदैछौँ, बाटो कुरेर बस।
हजुर हजुर बाटो कुरेर बस। र आशा छ मन पराइदिनुहुन्छ भन्ने। तपाईँहरूको साथ सहयोग र माया बिना मेरो यात्रा अधुरो रहनेछ। नेपाली म्युजिकलाई माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
र मेरो तर्फबाट भन्नुपर्दाखेरि एउटा हट सर्टले केही गरेर देखाएका छन्, रेडियो कान्तिपुरको प्रतिफल हो यो। र अरू पनि त्यस्ता कलाकारलाई हामी सदा प्रोत्साहन दिन्छौँ, रोयल्टी दिन्छौँ र सदा नेपाली सङ्गीतको सेवा गर्नु नै हाम्रो मूल ध्येय हो भन्ने यही कुरा जानकारी गराउँदै Suman Sargam, thank you very much for joining us. एकदम thank you for your time, precious time, र एकदम अल the best future इन्डिभिजको लागि।
Thank you so much दाइ।
र यही भनाइको साथसाथै निकै मिठो गीत उनको पछिल्लो चरणमा, यो गीतका लागि पनि अब उनले युट्युबमा तपाईँका हातहरू खोजेका छन् र बाटो कुरेर बस, यसमा विश्वकाजी राई वान एन्ड ओन्ली उनका एकदमै सपोर्टर जो अहिले विदेशमा कता लन्डनमा हुनुहुन्छ, उहाँले पनि सुनाउनु भएको छ।
लन्डन।
सङ्गीत रहेको छ बसन्त सापकोटाको। यही गीतका साथै अरू वरिष्ठ स्रष्टाले पनि यस्तो नवस्रष्टा जो वास्तविक छन् अवश्य पनि मौका पनि दिनुपर्छ भन्दै प्राविधिक सहयोगी साथी गङ्गाराम पाण्डेलाई पनि प्राविधिक संयोजनको लागि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र कार्यक्रम ग्ल्याम एन्ड गफबाट म हेम सुवेदी बिदा चाहन्छु। नमस्कार, बाई बाई। र याद गरौँ श्रोता कि नेपाली सङ्गीत र स्रष्टालाई माया गरौँ। Thank you very much.